कोभिडमा चाहिँ ग्लोबल इस्यु भएको छ, हेल्थ इस्यु, त्यही भएर यो चाहिँ हामीले खिच्न पर्छ, यो चाहिँ हाम्रो लागि पनि हो। अनि सबै मान्छे बन्द भएर बसेका छन् भने देखाउने त हामीले नै हो भन्ने एउटा हुटुटी पनि थियो। अनि कोभिडको चाहिँ डर नमानिकन काममा लाग्यो। अनि कोभिडहरू चाहिँ लागेन, फेरि कोभिड चाहिँ लागेन जति फिल्डमा निक्ले पनि। तर सबभन्दा अलिकति डर लागेको मोमेन्ट भनेको चाहिँ तिनकुनेमा भएको राजावादीहरूको आन्दोलन र यो जेन-जी आन्दोलन नै हो। मलाई गोली चाहिँ फोटो खिच्दै खिच्दै लाग्यो संसद भवनको गेट बाहिर, ठ्याक्कै मेन गेट बाहिर, लगभग 1:15 बजेतिर दिउँसो। प्यारालाइज हुनसक्छ भन्ने पोसिबिलिटिजहरू चाहिँ एकदम धेरै थियो। र्याल ग्रन्थि चाहिँ लिकेज भएर र्याल बाहिरै आउन सक्छ भन्ने कुराहरू पनि थिए। कान नसुन्ने हुनसक्छ अथवा छाला वान साइडेड प्यारालाइज हुनसक्छ भन्ने एकदम धेरै पोसिबिलिटिजहरू थियो प्यारालाइजको। अब पाटनको डक्टर टिमलाई thank you भन्नुपर्छ, किनकि मलाई यस्तो साइड इफेक्टहरू केही पनि देखिएन, त्यो उहाँहरूको मेहनतले नै हो। सञ्चार मन्त्रालयमा बोलाएर अब घाइते पत्रकार भनेर चाहिँ रिकगनाइज गर्ने भनेर एउटा सर्टिफिकेट दिएको छ, प्रमाणपत्र। त्यो प्रमाणपत्रमा 25,000 चाहिँ इन्क्लुड गरेको छ। I think मेरो अकाउन्टमा अहिलेसम्म आइपुगेको छैन। मैले पत्रकारिता चाहिँ टेलिभिजन पत्रकारिताबाट सुरु गरेँ हो। एबिसी टेलिभिजनमा लगभग 1-1.5 वर्ष चाहिँ भिडियो जर्नलिजम सुरु गरेँ मैले। अनि त्यसपछि औपचारिक रूपमा त्यहाँबाट सुरु भयो भनौँ। मैले त्यस्तो धेरै मिडिया हाउसहरूमा चाहिँ काम गरेको छैन। टिभी छोडेर केही वर्ष ग्याप बसेँ म, लगभग 2-2.5 वर्ष नै ग्याप बसेँ। अनि त्यसपछि फोटोग्राफी बल्ल सुरु गरेँ। अनि मैले त्यो फ्रिल्यान्सिङ रूपमा चाहिँ एउटा युएसबाट पब्लिस हुने म्यागजिन थियो खसोखास भन्ने, मैले त्यसमा चाहिँ फोटो कन्ट्रिब्युसनहरू गर्थेँ त्यो खाली टाइममा पनि। अनि त्यसपछि भनेको चाहिँ मैले फुल टाइम यता समाचार दैनिक भन्ने अनलाइनमा काम गरेँ। त्यहाँ लगभग 1 वर्ष प्लस गरेँ। अनि त्यसपछि चाहिँ नयाँ पत्रिका आएँ। नयाँ पत्रिकामा चाहिँ अब लगभग 6 वर्ष पनि लाग्यो होला, लकडाउनभन्दा केही महिना अगाडिदेखि नयाँ पत्रिकामा छु। अब फोटोग्राफी नै सुरुवात चाहिँ अलि बढी यो डेली लाइफ र जात्राबाट सुरु भयो। अनि अब समाचार दैनिकमा छिरेपछि चाहिँ political issue, sports, daily life अब यस्तै यस्तै गरी गयो। नयाँ पत्रिकामा आएपछि चाहिँ त्यो नै अलि बढी कन्टिन्युटी भयो भनौँ। अब नेपालको कमै हाउसहरूमा मात्रै अब स्पेसिफिक यही मात्र खिच्ने र त्यही मात्र गर्ने भन्ने चाहिँ प्र्याक्टिस चाहिँ कमै नै छ। अब एक दुईजना सिनियर दाईहरू त हुनुहुन्छ, उहाँहरूले अब कोहीले स्पोर्ट्स मात्रै खिच्नुहुन्छ, अनि अब कोही अहिले पहिले स्पोर्ट्स मात्रै खिचिरहेको पनि अहिले पोलिटिकल करेन्ट इस्युहरूमा फोटो खिच्न आएको देखिनुहुन्छ। भनेपछि समग्रमा कुनै पनि हाउसमा चाहिँ स्पेसिफिक त्यही मात्र खिच्ने, एउटै मात्र विधामा चाहिँ काम गर्ने भन्ने चाहिँ सायद छैन जस्तो लाग्छ। अब भूकम्पको बेलामा चाहिँ म ठ्याक्क फोटोग्राफीमा त थिइनँ, भिडियोग्राफी अलिअलि सिक्दै थिएँ। त्यो टिभी जर्नलिजममा अलिकति भिडियोमा चाहिँ कसरी काम गर्ने भन्ने, र त्यही भएर मलाई भूकम्पको चाहिँ आफ्नो आँखामा मेमोरीहरू चाहिँ सबै छ, तर मसँग अर्काइभिङ चाहिँ छैन त्यो बेलाको।
टिभीमा छ।
टिभीले गर्दाखेरि त्यति बेला अलि इन्ट्री लेभलको पनि थिएँ, सिक्दै पनि थिएँ। त्यो सिक्दै गर्दाखेरि यस्तो कुराहरू थाहा नहुँदो रहेछ, अर्काइभिङ कति गर्ने, के गर्ने, आफूले खिचेका कुराहरू चाहिँ राख्नुपर्छ, लङ टर्मलाई चाहिन्छ भन्ने त्यो धेरै आइडिया पनि थिएन। अनि त्यसपछि अरू सामान्य आन्दोलनहरू हुँदै गर्थ्यो, त्यो अलिअलि फोटोहरू खिचियो। टिभी छोडेपछि बिचमा ग्यापमा पनि कल्चरल फोटोहरू अलिअलि खिच्न जान्थेँ, मसँग त्यसको अर्काइभिङहरू चाहिँ अलिअलि हुनसक्छ अझै पनि। अनि जब समाचार दैनिकमा फुल टाइम फोटो जर्नलिस्ट भएर म काम गर्न गएँ, अनि त्यहाँबाट चाहिँ फोटोको चाहिँ आफैले अर्काइभिङहरू अलिअलि राख्ने, अनि यी फोटोहरू पछि काम लाग्न सक्छ भन्ने चाहिँ अलि हुन थाल्यो। अनि त्यहाँ पनि यस्तै यो सामान्य करेन्ट पोलिटिक्सकै सामान्य आन्दोलनहरू नै हुन्थे, अनि त्यही खिच्ने, अनि सिनियर दाईहरूसँग हिँड्ने, जात्राहरू खिच्ने, डेली लाइफहरू खिच्ने। अनि अब सिक्दाखेरि त दाइहरूले कस्तो फोटो खिच्नुहुन्छ भनेर फोटो हेरेर जस्ता तस्तै कपी क्याट पनि गरियो होइन। अनि त्यसरी नै जर्नी सुरु गरे हो। नयाँ पत्रिका आएपछि चाहिँ ठ्याक्क कोभिडभन्दा केही महिना अगाडि आएको थिएँ, अनि ठ्याक्क कोभिड सुरु भइहाल्यो केही महिनामै। अनि त्यसपछि चाहिँ कोभिडमा चाहिँ ग्लोबल इस्यु भएको छ, हेल्थ इस्यु, त्यही भएर यो चाहिँ हामीले खिच्न पर्छ, यो चाहिँ हाम्रो लागि पनि हो। अनि सबै मान्छे बन्द भएर बसेका छन् भने देखाउने त हामीले नै हो भन्ने एउटा हुटुटी पनि थियो। अनि कोभिडको चाहिँ डर नमानिकन काममा लाग्यो। अनि कोभिडहरू चाहिँ लागेन, फेरि कोभिड चाहिँ लागेन जति फिल्डमा निक्ले पनि। अनि अब यो जेन-जी आन्दोलनसम्म आउँदाखेरि बिचमा अब अरू आन्दोलनहरू नभएका होइनन्, भए।
अब यो सुकुम्बासी बस्ती हटाउने बेलामा भएको त्यो आन्दोलन, अनि एमसिसीको बेलामा भएको आन्दोलन, अनि तिनकुनेमा भएको यो राजावादीहरूको आन्दोलन, अनि कलङ्कीमा भएका आन्दोलनहरू, यी यस्ता धेरै आन्दोलनहरूमा चाहिँ गइयो। तर सबभन्दा अलिकति डर लागेको मोमेन्ट भनेको चाहिँ तिनकुनेमा भएको राजावादीहरूको आन्दोलन र यो जेन-जी आन्दोलन नै हो। जेन-जी आन्दोलनमा त अब घाँटीमा गोली पनि लागिहाल्यो। अनि तिनकुनेको राजावादीहरूको आन्दोलनमा भएको त्यो चैत 15 को आन्दोलनमा पनि एकजना टिभी जर्नलिस्ट बित्नुभयो, भिडियो जर्नलिस्ट।
पनि एकजना फोटो पत्रकार
भनेपछि आन्दोलनहरू चाहिँ पछिल्लो समय अलिकति हिंसक बन्दै गएको चाहिँ त्यति बेला देखियो, यो चैत 15 को आन्दोलन देखियो।
चैत 15 को।
नत्र भने यस्तो घर आगो लाउने, घर तोडफोड गर्ने चाहिँ यो सुकुम्बासी आन्दोलन अथवा एमसिसीको आन्दोलन हुँदाखेरि पनि त्यस्तो चाहिँ देखाएको थिएन। टायरहरू बाल्नेहरू यस्तो अलि ढुङ्गामुढा यस्तो सामान्य त भइरहेको थियो। कोभिडको बेलामा चाहिँ सुरुमा चाहिँ अब लकडाउन भन्ने नै हाम्रो लागि अब त्यो नयाँ वर्ड बनेर आएको थियो। लकडाउन हुन्छ, लकडाउन हुन्छ भनेपछि लकडाउन कसरी हुन्छ, खास त्यो लकडाउन कुन प्याटर्नबाट हुन्छ अथवा के हो त लकडाउन भन्ने नै हामीले प्र्याक्टिसमा थिएनौँ हामी, खास त्यो हाम्रो लागि नयाँ वर्ड भयो। अनि सबै कुराहरू ठप्प भए। त्यसपछि अब फोटो खिच्न निक्लिने कि ननिक्लिने, अनि अब फोटो खिच्न जाँदाखेरि अब हामीलाई सेक्युरिटी जुन अब प्रहरी प्रशासनले चाहिँ अब जुन लकडाउन लगाएको थियो उहाँहरूले हामीलाई गर्ने रेस्पोन्स कस्तो हुन्छ। अनि सुरु सुरुमा त अब फोटो खिच्दाखेरि चाहिँ कोभिड नसर्ने हो र भन्ने टाइपको कुराहरू त्यो तत्कालीन प्रशासनबाट नै आएको थियो, नआएको होइन। त्यो भन्दैमा चाहिँ अब हामीले हाम्रो काम गर्ने कि नगर्ने, अनि फेरि कति समय हो त, अब यो फेरि 1 महिना 2 महिना अथवा 3 महिनामै यो सकिन्छ भन्ने पनि त थियो नि त, नसके के गर्ने भनेपछि अब यत्तिकै कति समय चाहिँ रुममा डम्प भएर बस्ने हो। अनि फेरि अब त्यति बेला चाहिँ अब केही पेपरहरू प्रिन्ट नहुने भन्ने पनि आएको थियो। तत्कालीन अवस्थामा कान्तिपुरले एक हप्तालाई पेपर प्रिन्ट पनि रोक्या हो। नयाँ पत्रिका चाहिँ हामी जाने हो, प्रिन्टमा जाने, डेली पेपर निकाल्ने भन्ने भइसकेपछि फोटो पनि खिच्ने हो भन्नेमा पुग्यौँ हामी। अनि त्यसरी नै काममा निक्ल्यौँ। अब हामी चाहिँ फोटो खिच्नलाई गाडीमा गयौँ। अब हाम्रो 4जना अट्ने गाडीमा 4जना गयौँ। अनि त्यसपछि त्यहाँ मान्छेहरूले भन्ने चाहिँ गाडीमा आउँछन्, फोटो खिच्छन् अनि जान्छन्, हाम्रो पीडा त हामीसँग छ भन्नुहुन्थ्यो उहाँहरूले। अब हामीले गर्न सक्ने केही पनि थिएन कि त्यहाँनिर। अब प्रशासनले त्यो ठुला खाद्यान्नको ट्रकहरूमा चाहिँ त्यसरी हिँडेर जानुभन्दा काठमाडौँबाट फर्किँदाखेरि खाली ट्रकहरूमा मान्छे हालेर पठाए भए पनि हुन्थ्यो, प्रशासनले त्यो कुराहरू पनि रोक्यो।
पछि त गाडी पनि व्यवस्था गरेको थियो पछि धेरै पछि होइन,
पछि त अलिकति धेरै मान्छेहरू हिँडेर जान थालेपछि त्यो एकदमै धेरै आलोचना भएर फोटोहरू आइसकेपछि समाचारमै पनि यतिसम्म चाहिँ गर्न हुन्न भन्ने नै अवस्था, अब झनै मान्छेहरू नै अब फेरि अर्को आन्दोलन सुरु गर्लान् जस्तो त्यो अवस्था क्रिएट हुन लागेपछि बल्ल प्रशासनले गाडीमा चाहिँ ल घर जानलाई दिने भन्ने बनायो।
आलोचना भएर त फोटोहरू आइसकेपछि आलोचना
तर जो दुःख पाएर चाहिँ हिँडेर गएका थिए उनीहरू त धेरै हिँडिसकेका थिए नि त, 4 दिन 5 दिनसम्म हिँडेर आधी बाटो पुगिसकेका थिए। अनि विभिन्न त्यो जिल्लाहरू चाहिँ जब बोर्डर क्रसको समय आउँछ, जिल्ला क्रस गर्ने बेलामा त्यति बेला प्रशासनले चाहिँ अलिकति नराम्रो दुर्व्यवहार चाहिँ हिँडेर जानेहरूलाई गर्थ्यो। लामो समय बोर्डरमा रोकिदिने, अनि कुनै कुनै ट्रकले पछाडि ल तपाईँहरू चढ्नु, म कहाँसम्म दिन्छ त्यहाँसम्म छोडिदिन्छु भनेर चढेर गएको बेलामा झारिदिने, होइन त्यस्तो गतिविधिहरू चाहिँ गरेको थियो क्या। त्यसले गर्दा पनि त्यो हिँडेर जानेहरूको पीडा चाहिँ अलिक धेरै नै छ क्या, खाने हो त्यसले भाडा तिर्ने हो भन्ने तल्लो लेभलका मजदुरहरू चाहिँ जति हिँडेर गयो सबभन्दा अप्ठ्यारो उनीहरू परेको थियो, उनीहरू गए हिँडेर, अप्ठ्यारो चाहिँ उनीहरूलाई नै पऱ्यो त्यति बेला।
त्यसलाई सकेसम्म क्याप्चर गर्ने कोसिस गर्नु।
त्यसलाई क्याप्चर गर्न कोसिस गर्यो, धेरै नै गर्यो हामीले त्यति बेला। राति हिँडेर जानेहरूको फोटो खिच्यो भोलि, अनि त्यसकै भोलिपल्ट त्यति तत्कालीन प्रधानमन्त्रीले चाहिँ सिडिओले नदेखेको मान्छेहरू पत्रकारले देख्ने हिँडेर गएको भन्ने टाइपका अभिव्यक्तिहरू आए। अनि त्यसले पनि तल्लो लेभलको मान्छेहरूलाई चाहिँ पोलिटिकल्ली पनि त्यति धेरै रेस्पोन्स चाहिँ गर्दा रहन्छन् भन्ने कुरा चाहिँ त्यहाँबाट पनि थाहा भयो। त्यो चाहिँ कसरी थाहा भयो भने एउटा चाहिँ प्रशासनले कसरी हेर्थ्यो, जिल्ला प्रशासन कार्यालय अथवा त्यो सिमानामा हिँड्दै जाने मान्छेहरूलाई गर्ने रेस्पोन्स पनि हामीले देखेको थियौँ, तिनीहरूलाई कस्तो गर्छ, त्यहाँ कस्तो थियो माहौल भन्ने कुरा। अनि त्यसपछि माथिल्लो तहको पोलिटिसियनले पनि कुन लेभलले बोलिरहेको थियो र उनीहरूलाई कस्तो व्यवहार गरिरहेको थियो भन्ने कुरा चाहिँ देखिँदो रहेछ।
इनफ is enough आन्दोलन त लकडाउनको पनि अलिक धेरै नै पछि भएपछि 100% PCR भनेर गरेको हो, त्यो पनि खिचियो।
धेरै नै पछि भयो।
बालुवाटारमा पानीको फोराहरू हान्ने त्यो भयो, त्यो आन्दोलन दबाउनलाई, त्यो त लकडाउनको धेरै पछि नै भयो।
भयो।
अनि तर दोस्रो लकडाउनमा त जब मान्छेहरू धेरै मर्न थाले अनि काम गर्न गाह्रो चाहिँ त्यति बेला थियो। पहिलो लकडाउन त सबैलाई रमाइलो जस्तै नै भयो, पब्लिकले नै अब सोसल मिडियामा अब त्यति बेला यो जुमहरू भन्ने के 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 आए, अनि मान्छेहरूसँग अब ग्रुप कल गर्ने, भिडियो कल गर्ने, अब घरमै रमाइलो गर्ने, बस्ने, यस्तै यस्तै गरे। त्यो 3 महिनापछि अलिकति खुकुलो बनाइयो लकडाउन। त्यसपछिको दोस्रो लहरमा चाहिँ जति प्यानिक भयो त्यति बेला चाहिँ अलिक बढी काम गर्न गाह्रो भएको कोभिडको बेलामा फोटो खिच्नलाई फिल्डमा चाहिँ। अनि जब त्यो बारबिसेमा एकजना सुत्केरी महिला बित्नुभयो कोभिड लाग्यो भनेर चाहिँ, त्यसपछि उहाँलाई डेड बडी यता काठमाडौँ ल्यायो उहाँको। अनि त्यो बेलादेखि चाहिँ मान्छेहरूमा अलिकति डर पैदा भयो। त्यसको 2 दिनपछि चाहिँ पशुपतिमा एकबाट चाहिँ 3 पुग्न थाल्यो डेड बडीहरू कोभिडको। अनि 3, 4, 5 हुँदै गएपछि 8, 9, 10मा जान थाल्यो। हो त्यति बेला चाहिँ अनि डर लाग्न थाल्यो। डर साँच्चै नै लाग्यो। कुन मानेमा लाग्यो भने पहिले चाहिँ इलेक्ट्रिक शब्दबाट चाहिँ अब धान्दैन भन्ने भएपछि डोजर लाएर बागमती किनारमा त्यो डेड बडी आउनुभन्दा अगाडि नै चाहिँ दाउराको थुप्रोहरू राखिसकेको थियो, चिता बनाइसकेको थियो। डेड बडी आउँदैछ, कोही जल्दैछ, कोही आउने तयारीमा छ। अनि एकैचोटि 8-10 वटासम्म एकैचोटि बल्न थाल्यो अब त्यहाँनिर छुट्टा छुट्टै चितामा। अनि पारीबाट फोटो खिचिराख्दाखेरि चाहिँ कुनै दिन हामी पनि त्यहाँनिर नम्बरिङमा पर्छौँ कि भन्ने चाहिँ लाग्थ्यो। अनि अब साथीहरू, अब सिनियर दाईहरू ओल्ला छेउ पल्ला छेउ बसेर कुरा गर्थ्यौँ। त्यति बेला सँगै नजिकै गएर बोल्ने आँट चाहिँ सुरु सुरुमा आएन पनि। अनि अलिक टाढै बस भन्ने, मास्क लगाइराख्ने, सेनिटाइजर गरिराख्ने गर्थ्यौँ। त्यति बेला चाहिँ अलिक डर चाहिँ लाग्थ्यो। त्यसपछि 2-4 दिन त्यस्तै धेरै मान्छेहरू जलेको फोटो खिचेपछि चाहिँ त्यो राति चाहिँ डर लाग्न थाल्यो। अनि एक दिन चाहिँ हामी पशुपतिमा धेरै राति गएर फोटो खिचेको छु मैले, लगभग 1 बजे थियो कि 2 बजेतिर। जाँदाखेरि पनि भित्र चाहिँ लगभग 30-35वटा चाहिँ त्यो जस्ताले बारेर चाहिँ 30-35वटा चिता चाहिँ एकैचोटि बलिरहेको छ त्यहाँभित्र। भनेपछि मध्यराति पनि त्यसरी चाहिँ डेड बडीलाई डिस्पोज गरिरहेको थिएँ। अनि त्यति बेला चाहिँ एकदमै डर लाग्यो मलाई, किनकि हामी एकछिन अगाडि चाहिँ टेकुमा त्यो हस्पिटलमा चाहिँ अब बेडहरू नै नभएर बाहिर पेसेन्टहरू बसिरहेको थिए, त्यो खिच्यौँ। अनि त्यसपछि त्यो खिच्न गएँ, यता पशुपति गएँ, डेड बडी डिस्पोज गरेको। अनि भोलिपल्ट चाहिँ टिचिङमा पनि अब चाहिँ आउटब्रेकै यति धेरै भयो कि अब पेसेन्टहरू बाहिरै राख्नुपर्ने स्थिति आयो। अनि भोलिपल्ट फेरि म टिचिङ पनि गएँ राति नै खिच्नलाई। अनि त्यो यतापट्टि पाटन हस्पिटलले चाहिँ त्यस्तो आउटब्रेक भएर बाहिर राखेको अवस्था थिएन। टेकु अस्पताल अनि टिचिङ अस्पतालमा चाहिँ बाहिरै बिरामीहरू भएको देख्दाखेरि चाहिँ अनि चाहिँ एकदमै डर लाग्यो पछि फेरि। अनि त्यो आफूलाई कन्ट्रोल गर्न र अलिकति अब यस्तै हो, अलिकति जोगिएर काम गर्नुपर्छ भन्ने सोच्नलाई, त्यो माइन्डलाई प्रिपेयर गराउनलाई चाहिँ फेरि अर्को 2-4 दिन फेरि लाग्यो क्या। किनकि त्यो एभ्रिडे हस्पिटल जाने आउने जाने आउने चलिरहेको क्या। बिहान देखेको पेसेन्ट चाहिँ बेलुका एक्सपायर भएको पेसेन्टहरू पनि थिए। अनि अघिल्लो दिन बेलुका देखेको भोलिपल्ट बिहान ल उहाँ त एक्सपायर हुनुभयो भनेर त्यस्तो एक्सपायर भएको केसहरू पनि देखियो। अनि टेकुको डक्टरहरूसँग चाहिँ पर्सनल्ली केही सम्बन्धहरू बनाइएको थियो, त्यही भएर उहाँहरूले हामीलाई रेस्पोन्स गर्नुहुन्थ्यो कि। अनि उहाँहरूको कुरो सुन्दा पनि अनि अलिकति स्थिति यस्तै यस्तै नै छ, बिहानको मान्छे बेलुका बितिरहेको हुन्छ, सधैँ भएको मान्छे भइरहन्छ, त्यही भएर अलिकति गाह्रो छ भन्यो। त्यसपछि अझ डर चाहिँ लाग्यो, त्यो डर चाहिँ बढ्दै बढ्दै नै गएको थियो बिचमा। सुरुमा चैत 15 को घटनामा चाहिँ यता पोलिटिकल पार्टीको आमसभामा थिएँ सुरुमा। अनि त्यो आमसभा चाहिँ लगभग लगभग सकिन सकिन लाग्थ्यो। अनि तिनकुनेमा चाहिँ ल अक्सर ग्यासहरू हानिसकेको छ, मुठभेड सुरु भइसक्यो भन्ने खबर आयो अफिसको ग्रुपमा। अनि त्यसपछि चाहिँ त्यहाँनिर छोडेर म तिनकुने गएँ। अनि तिनकुने जानलाई चाहिँ अब यता बानेश्वर हुँदै जानु पर्यो, मेरो बाइक पुतली सडक थियो। अनि बाटोमा एकजनासँग लिफ्ट मागेर म बानेश्वरपट्टि आएँ। त्यो बानेश्वरबाट नै बाटो चाहिँ अब तिनकुनेपट्टि जान सक्ने अवस्था छैन। त्यहाँनिर तिनकुनेसम्म पुग्नलाई चाहिँ चारवटा चाहिँ निषेधित क्षेत्रको त्यो ऊहरू राखेको छ क्या, फलामको ब्यारिकेडहरू राखेको छ।
ब्यारिकेड।
अनि बानेश्वरबाट दौडिँदै तिनकुने पुग्यो। तिनकुने पुग्दाखेरि चाहिँ त्यहाँको त्यो माहौलै त्यो अर्कै भइसकेको थियो कि त्यो घरहरू जलिसकेको थियो एउटा, अनि रजक त्यहीँनिर पर्नुभयो होइन। अनि माहौल पुरै चेन्ज भइसकेको थियो, अक्सर ग्यासहरू हाने हाने थियो। अनि त्यो पुल क्रस गर्दाखेरि चाहिँ तलबाट ढुङ्गा आउने, यता साइडबाट चाहिँ पुलिसको बुलेट जाने, त्यो पुल क्रस गर्न पनि बानेश्वरबाट तिनकुने पुग्न पनि गाह्रो भइरहेको अवस्था चाहिँ थियो। अनि त्यहाँको माहौलले चाहिँ अनि ठ्याक्क एउटा चाहिँ के भयो भने तिनकुनेमा पुल क्रस गर्दा गर्दै पुलिसको गोली लगाएर एउटा चाहिँ देख्दा देख्दै ढलिहाल्यो कि एउटा आन्दोलनकारी। अनि क्यामेराले खिचिरहेको छु, त्यो आँखाले देखिरहेछ, क्यामेराको भ्यू फाइन्डरबाट हेरिरहेको छु, लेन्सबाटै देखिरहेछ, खिचिरहेको छु। अनि एउटा मान्छे छेउमा आएर चाहिँ उसले के भन्यो भने ओइ फोटो खिचस्, ओइ फोटो खिचस् भनेर चाहिँ अलिकति थर्कायो क्या त्यहाँनिर, फोटो नखिच भनेर क्यामेरा यस्तो ठेल्थ्यो उसले। अनि त्यसपछि खिचिनँ मैले, त्यो भिडले चाहिँ कस्तो रेस्पोन्स गर्छ थाहा हुन्न भन्ने भएर अनि म उनीहरूसँग छल्लेर चाहिँ अगाडि गएँ। त्यहाँ अहिले सम्झिँदाखेरि चाहिँ जति घाइतेहरू देखिया छ अनि जति उनीहरूको कुराहरू आइरहेछन् मिडियाहरूमा, उनीहरूको कुराहरू पढ्दाखेरि सुन्दाखेरि चाहिँ लक्किली मलाई अरू साइड इफेक्टहरू चाहिँ देखेन भन्ने लाग्छ गोली लागिकन। अहिले घाइतेहरूको जुन अवस्था छ त्यो अवस्था हेर्दाखेरि म लक्की हो भन्नुपर्छ। त्यो दिन 23 गते चाहिँ म 9 बजे माइतीघर पुगिसकेको थिएँ। मेरो बाइक बनाउनु पर्ने थियो, अनि त्यही भएर वर्कसपमा बाइक बनाउनु छोडिदिन्छु भनेर अनि त्यो दिन चाहिँ बाइक बनाउनु वर्कसपमा छोडिदिएँ। अनि हेलमेट पनि वर्कसपमै छोडिदिएछु मैले। अनि हेलमेट नलाइकन चाहिँ त्यही आन्दोलनकै र्यालीसँगै चाहिँ 10 बजे र्याली बानेश्वर मुभ भयो। अनि त्यही र्यालीसँगै बानेश्वर आएँ। त्यसपछि सुरुमा त त्यस्तो ठुलो भिडभाड थिएन त्यो र्याली, अनि अलिअलि फोटोहरू खिचियो। बानेश्वरको आकाशे पुलबाट र्याली हेर्दाखेरि थोरै देखिन्थ्यो, त्यहाँबाट फोटो पनि खिचेँ, शान्त नै देखिन्थ्यो अब सुरुमा त। पछि एक्कासी अब त्यो ब्यारिकेड तोड्ने अनि बानेश्वरपट्टि भिड गइहाल्यो। यति चाँडो गयो कि त्यो पुलिसले लाठीचार्ज पनि गर्न भ्याएको होइन, पानीको फोरा हान्न पनि भ्याएको होइन। भनेपछि अब त्यो नभ्याएको हो कि अब उनीहरूले अलिकति केयरलेस गरेको, अब त्यो सेक्युरिटी पार्ट अर्को होला होइन। हामीले देख्दा चाहिँ अरू आन्दोलनभन्दा चाहिँ एकदम इजी देखिन्थ्यो, त्यो फरक थियो त्यो आन्दोलनको त्यो ब्यारिकेड तोडाइ चाहिँ। मलाई गोली चाहिँ फोटो खिच्दै खिच्दै लाग्यो संसद भवनको गेट बाहिर, ठ्याक्कै मेन गेट बाहिर लगभग 1:15 बजेतिर दिउँसो लाग्यो। त्यति बेला हामी 4-5 जना सँगै थियौँ फोटो खिच्ने दाइहरू। अनि त्यहाँनिर ठ्याक्कै ल गोलीको छर्रा आइरहेछ आइरहेछ भन्दा भन्दै नै मेरो घाँटीमा चाहिँ लागिहाल्यो। हामी खास त्यो छर्रा आयो, अब यहाँ बस्नु सेफ छैन, मुभ हुनुपर्छ भनेर मुभ हुन खोज्दै थियौँ ठ्याक्कै, त्यति बेला नै लागिहाल्यो। अनि सुरुमा चाहिँ हामी सिभिल हस्पिटल गयौँ अनि सिभिलमा एक्सरे गऱ्यौँ। त्यो सिभिलमा एक्सरे गरेपछि मेरो घाँटीमा 3टा छर्रा देखियो, 2टा प्वाल र अनि 3टा छर्रा देखियो। अनि त्यो चाहिँ इएनटीको डक्टरले हेर्ने रहेछ घाँटीको यो। अनि इएनटीको टोली चाहिँ सिभिल हस्पिटलमा हुनुहुन्थेन अरे, अनि उहाँहरू आउन सक्ने सम्भव पनि थिएन। अनि त्यहीँ बसिराखेर चाहिँ अब कत्रो घाउ हो, कहाँ तल पुगेको छ, अनि इन्फेक्सन कस्तो हुने हो, त्यो एकदमै डर लाग्यो। अनि त्यसपछि म पाटन जान्छु भनेर चाहिँ एम्बुलेन्स कुरेर पाटन हस्पिटल मुभ भएँ, आफै नै मुभ भएँ त्यसपछि चाहिँ। अनि त्यहाँ एम्बुलेन्स कुर्नलाई 15 मिनट जति लाग्यो। एम्बुलेन्स आयो, त्यो एम्बुलेन्स चढेर ठ्याक्कै गेटबाट बाहिर निक्लेको, सिभिल बाहिर निक्लिने बित्तिकै आन्दोलनकारीले म चढेको एम्बुलेन्स चाहिँ फेरि तोडफोड गरिहाले। अनि त्यहाँबाट एम्बुलेन्स अगाडि बढ्न नसकेपछि हामी कोटेश्वरपट्टि फर्केर अनि पाटन पुगेको। 4 घन्टाको मेजर अपरेसन गऱ्यो। अनि गोलीले चाहिँ मेरो स्पाइनल कर्ड चाहिँ अलिकति छोएको थिएन, अनि त्यो भएर चाहिँ मेजर अपरेसन गर्नु पऱ्यो। अनि त्यति बेला चाहिँ नसाहरू पनि केही ड्यामेज हुनसक्छ अपरेसन गर्दाखेरि, त्यो गोलीहरू सफा घाउ सफा गर्दाखेरि प्यारालाइज हुनसक्छ भन्ने पोसिबिलिटिजहरू चाहिँ एकदम धेरै थियो। र्याल ग्रन्थि चाहिँ लिकेज भएर र्याल बाहिरै आउन सक्छ भन्ने कुराहरू पनि थिए। कान नसुन्ने हुनसक्छ अथवा छाला वान साइडेड प्यारालाइज हुनसक्छ भन्ने एकदम धेरै पोसिबिलिटिजहरू थियो प्यारालाइजको। अब पाटनको डक्टर टिमलाई thank you भन्नुपर्छ, किनकि मलाई यस्तो साइड इफेक्टहरू केही पनि देखिएन, त्यो उहाँहरूको मेहनतले नै हो। अनि यस अहिले त्यस्तो साइड इफेक्टहरू केही पनि छैन। अब सुरक्षित भन्ने कुरा चाहिँ आन्दोलनमा खास अब नेपाली मिडियाले चाहिँ आन्दोलन मात्र होइन, कुनै पनि क्राइसिसमा चाहिँ कसरी काम गर्ने भन्ने चाहिँ त्यस्तो ट्रेनिङहरू अथवा दिएको छैन। कुनै पनि हाउसले, नेपाली मिडिया हाउसले चाहिँ पछिल्लो समय दिएको छ जस्तो मलाई लाग्दैन। अभियसली मैले काम गरेकोमा पनि छैन त्यो प्र्याक्टिस। अनि अब इन्सुरेन्स त अब महासङ्घको सदस्यता लिँदाखेरि तिरेको पैसाबाटै इन्सुरेन्स हुने भन्ने के के प्रावधान पहिलेतिर थियो जस्तो लाग्छ। अहिले महासङ्घले त्यो इन्सुरेन्स किन गर्न नसकेका हो भन्ने लाग्छ। म एज अ महासङ्घको सदस्य हो होइन। त्यो मेरो इन्सुरेन्सको कुरामा उहाँहरूले अझै पनि मलाई केही जवाफ दिनुभएको छैन। भनेपछि यता हाम्रो संस्था जे छ पत्रकार महासङ्घले पत्रकारको हकहितको लागि बोल्छ भन्ने संस्थाले नै यो कुरा केयरलेस गरिरहेछ, जसले चाहिँ राइट्सको कुरा गर्ने हो। अनि अब हामी व्यावसायिक पत्रकारितापट्टि हेर्ने हो भने मिडिया हाउसले त सकेसम्म कम लगानीमा धेरै आउटपुट नै खोज्ने त होला नि। त्यो हिसाबले पनि अब यसमा धेरै ट्रेनिङको प्र्याक्टिसहरू, अब यो डिजास्टरमा रिपोर्टिङ गर्दाखेरि भइपरि आउने कुराहरूको चाहिँ कस्ता अवस्था आउन सक्छन्, त्यसमा कसरी रिपोर्टिङ गर्ने भन्ने ट्रेनिङहरू नदिनु नहुनु चाहिँ यो अहिले चाहिँ मिडियाभित्रको यो ठुलो समस्या नै, क्राइसिस नै हो। अनि अब अहिले त गभर्मेन्टले ल्याएको कुराहरू छन् नि, जस्तो अब सामाजिक सुरक्षा अनि सञ्चय कोषमै जानुपर्ने कुराहरू, यस्तो कुराहरू चाहिँ अब गएका छैनन्।
सामाजिक सुरक्षा।
अब धेरै मिडिया हाउसहरू गएका छैनन्, इन्क्लुडिङ मेरो अफिस पनि होइन। अब त्यो हुँदाखेरि यसले चाहिँ भविष्यमा हुन सक्ने एउटा अथवा दुईवटा दुर्घटना मात्र होइन क्या, आजको म दुर्घटना पऱ्यो भने भोलि अर्को जो कोही पर्न सक्छ। अनि आन्दोलनमै परेर घाइते हुन्छ भन्ने छैन, मान्छे सामान्य हिँड्ने बेला पनि त लड्न सक्छ नि, त्यति बेला पनि घाइते हुनसक्छ एक्सिडेन्टल केसहरूमा।
एक्सिडेन्टहरू हुन्छ।
भनेपछि हामीले आन्दोलनलाई मात्र नहेरौँ, काम गर्ने बेला जहाँ कहीँ जाँदाखेरि सामान्य कुरामा पनि हामी घाइते भइयो भने त्यो चाहिँ कसले हेर्छ त भनेपछि यस्तै सामाजिक सुरक्षा लगायतका गभर्मेन्टले ल्याएका पोलिसीहरू हो। कम्तीमा त्यो पोलिसीलाई चाहिँ फलो गरौँ, बेसिक रूपमा भयो भने पनि फलो गऱ्यो भने पनि कम्तीमा रिस्क चाहिँ अलिकति बेयर हुन्थ्यो भन्ने कुराहरू हुन् र त्यो चाहिँ हुन जरुरी छ। अब उपचार खर्च चाहिँ अहिलेसम्म मलाई मेरो अफिसले हेरिरहेछ होइन। अब गभर्मेन्टले फ्री ट्रिटमेन्ट भन्ने कुरा गरे पनि मैले चाहिँ पाटनमा पैसा तिरेको हो र त्यो पैसा चाहिँ मलाई नयाँ पत्रिकाले नै हेरिरहेको हो। भनेपछि अहिलेसम्म मलाई पेड लिभ अनि मेरो उपचार खर्च चाहिँ अफिसले हेरिरहेछ, गभर्मेन्टको तर्फबाट चाहिँ त्यस्तो केही पनि छैन। अस्ति सञ्चार मन्त्रालयमा बोलाएर अब घाइते पत्रकार भनेर चाहिँ रिकगनाइज गर्ने भनेर एउटा सर्टिफिकेट दिएको छ, प्रमाणपत्र। त्यो प्रमाणपत्रमा 25,000 चाहिँ इन्क्लुड गरेको छ। I think मेरो अकाउन्टमा अहिलेसम्म आइपुगेको छैन। मैले गभर्मेन्टबाट लिएको भनेको चाहिँ आउला त्यो होइन, अब उहाँहरूले प्रक्रिया गर्दै हुनुहुन्छ होला। सो अहिलेसम्म लिएको गभर्मेन्टको थ्रुबाट भनेपछि त्यही नै हो। अहिलेसम्म चाहिँ म काममा गएको छैन, किनकि म पेड लिभमै छु। अफिसले मलाई त्यति फेसिलिटी अहिलेसम्म दिइरहेछ, केही दिन अझै पनि दिन्छ भन्ने लाग्छ मलाई। किनकि यो चिसोमा चाहिँ घाँटी एकदमै धेरै दुख्छ मेरो। यहाँनिर हो अपरेसन गरेको कानको तल साइडबाट, आधी कान उसबाट है, अनि यहाँ घाँटीको तल्लो भागसम्म नै घाउ भएर चाहिँ ब्याग बोक्नलाई अलिक अप्ठ्यारो नै भइरहेछ। अनि जाडोमा चाहिँ एकदमै धेरै यो कक्रक्क दुख्छ क्या, अनि अलि न्यानो हुँदै गएपछि अलिकति रिलिफ हुँदै जान्छ। अनि त्यो भएर चाहिँ म अझै आफैले आफूलाई चाहिँ आँट्न सकिरहेको छैन कि म काम गर्न गएपछि त फुल फेजमा काम गर्नुपर्छ, अनि त्यो दौडधुपलाई चाहिँ अझै पनि एक्सेप्ट गर्न नसकिरहेको हो कि जस्तो लाग्छ मलाई। अनि मैले अलि एक्सेप्ट गर्न सकिरहेको छैन त्यो दौडधुप गर्ने नगर्ने, अथवा केही दिन रेस्ट गर्ने, अथवा काममा गइसकेपछि त काम त 100% दिनु पऱ्यो भनेपछि चाहिँ बरु केही दिन अझै रेस्ट गरौँ, केही फरक नपर्ला, तर पछि यसले लङ टर्म प्रब्लम दियो भने चाहिँ फेरि भोग्ने त मैले हो भनेर चाहिँ अनि अहिलेसम्म लिभमै छु।
दिनु
हेर्दाखेरि त धेरै मिडिया हाउसहरूको मल्टिमिडियामा प्र्याक्टिस राम्रै देखिन्छ, तर हाम्रोमा मल्टिमिडिया भनेपछि तपाईँले भन्नुभयो जस्तो भिडियो खिचेपछि मल्टिमिडिया हुन्छ भन्ने मात्रै छ क्या त्यो बुझाइ अहिले चाहिँ। अनि फोटोलाई रिकगनाइज कति हुन्छ भन्दाखेरि चाहिँ न्युज डेस्कले फोटो कति बुझ्छ भन्ने पनि एउटा क्वेसन होला। अनि अर्को फोटो जर्नलिस्ट एज अ हामी फोटो जर्नलिजम गर्नेहरूले हामीले फोटो चाहिँ कति मेहनत गरेर खिच्यौँ भन्ने पनि अर्को डेस्कले त्यो एस्पेक्टबाट नि हेर्ला होइन। तर इन्भेस्टको हिसाबले चाहिँ एउटा फोटो स्टोरी डेभलप गर्नलाई अथवा कुनै पनि कथालाई चाहिँ मल्टिमिडियाको फर्मेटमा डेभलप गर्नलाई चाहिँ हाउसले कति इन्भेस्ट गर्यो भन्ने कुरा पनि आजको दिनमा चाहिँ सोच्न आवश्यक छ जस्तो लाग्छ। मैले मेरो क्यामेरा लिएर गएँ, ल कहीँ गएर फोटो खिचेँ, मेरो असाइनमेन्ट दिनमा कतिवटा छ ल, 3टा 4वटा 5वटा, भनेपछि त्यो 5वटा असाइनमेन्टमा मैले के के खिचे आउँछु भन्दाखेरि आज कुन चाहिँ पार्टीले कहाँनिर साधारण सभा गर्यो अथवा कुन चाहिँ पार्टीको नेताले कहाँ के बोल्यो होइन, अनि माइतीघरमा कतिवटा आन्दोलन भए भनेपछि अनि सडकमा कतिवटा खाल्डाखुल्डी बने। हाम्रो न्युजको प्याटर्न अहिले पनि हामी त्यसमै रुमल्लिरहेछौँ जस्तो लाग्छ। त्यो 5वटा स्टोरी 5वटा असाइनमेन्टमा चाहिँ लगभग लगभग 3टा 4वटा चाहिँ मेरो यस्तै यस्तै पर्छन्, अथवा अर्को कुनै हाउसको अर्को कुनै फोटो जर्नलिस्टको पनि यस्तै यस्तै नै पर्छ क्या। किनकि हामी फिल्डमा सँगै काम गरिरहेछौँ, एउटै एउटै प्याटर्नको फोटो खिच्न गइरहेछौँ। भनेपछि त्यो चारवटा असाइनमेन्ट सकिएर चाहिँ अनि म बल्ल फोटो स्टोरीको लागि निक्लिने हो भने मैले मेरो लागि गरिरहेको छु कि अथवा हाउसले चाहिँ मलाई जबरजस्ती त्यो गर्नुपर्छ भनिरहेछ कि भन्ने कुरा चाहिँ कहिलेकाहीँ कन्फ्युज हुन्छु म। त्यो स्टोरी मैले मेरो लागि गर्ने हो अथवा हाउसले चाहिँ हाम्रो लागि चाहिँ यो स्टोरी गर्ने हो, ल यति समय लाएर गरौँ, कसरी गर्ने भनेर त्यो विषयमा कतिको छलफल गर्छ त भन्ने कुरा चाहिँ आजको इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ। किनकि हामी पोलिटिक्सभन्दा बाहिर पनि निक्लिनुपर्छ केही स्टोरीहरूमा भन्ने लाग्छ। अनि त्यसको लागि भनेको मेन कुरा भने चाहिँ इन्भेस्टमेन्टको कुरै त हो नि। एउटा फोटो जर्नलिस्ट अथवा रिपोर्टिङ गर्नेलाई एउटै कुरा चाहिँ उसले लङ टर्मसम्म कति चाहिँ गर्न सक्छ त, त्यस कति फलो गर्छ।
कति
अनि फेरि उसलाई त्यो फलो गर्नलाई अथवा त्यो स्टोरी गर्नलाई चाहिँ उसलाई इन्सपायरिङ के कुराले गर्छ त, इन्सपायरिङ पनि त हुनु पऱ्यो नि त। सधैँ ल आज यो खिच त्यो खिच त्यो खिच भनेपछि आन्दोलन मात्र होइन अथवा माइती घरको कुनै एउटा सामान्य मोमेन्ट मात्र होइन अथवा पोलिटिकल्ली पनि एउटै कुरा खिचिराख्दाखेरि त मोनोटोनस हुन्छ नि त। भनेपछि त्यो काम चाहिँ मैले डिफ्रेन्ट तरिकाले कसरी गर्ने र मलाई त्यो डिफ्रेन्ट गर्नलाई चाहिँ इनर्जी के कुराले आउँछ भन्दाखेरि त अफिस अथवा कुनै पनि संस्थाले चाहिँ त्यो व्यक्तिमाथि गर्ने लगानी होला अथवा उसको लागि लङ टर्मको लागि सोचेर दिने सेवा सुविधाहरू होला नि त, अनि बल्ल पो आउटपुट आउने होला। अनि हामीले चाहिँ इन्भेस्टमा चाहिँ अलिकति कन्जुसाइ गरिरहेको जस्तो लाग्छ कुनै पनि स्टोरी अथवा कन्टेन्टमाथि। अनि त्यो हुँदाखेरि इन्भेस्ट अथवा लगानी नै नभइसकेपछि, इन्सपायरिङ नै केही कुराले नभइसकेपछि भनेपछि एज अ मैले भनौँ अथवा अर्को कुनै फोटो जर्नलिस्टले पनि ठिकै छ अफिसमा हाजिर गरौँ, के असाइनमेन्ट आउँछ त्यही खिचौँ भन्ने एउटा त्यो दिन कटाउने र अनि हाजिर जोगाउने मात्र काम पनि हुन्छ जस्तो लाग्छ। कहिलेकाहीँ मैले खिचेको कति फोटोहरू चाहिँ ठिकै छ आज अफिसको हाजिर गरे हो भन्ने जस्तो लाग्छ होइन। सधैँ बेस्ट फोटो हुँदैन, मलाई लाग्छ मैले अहिलेसम्म त्यस्तो बेस्ट फोटो खिच्न सकेको छ जस्तो मलाई लाग्दैन भनेपछि। तर अरूले हेर्दाखेरि पनि यो चाहिँ ठिक छ है भन्नेसम्म हुनलाई चाहिँ मेहनत गर्नुपर्छ। तर मेहनत गर्नलाई इन्सपायरिङ चाहिन्छ। मैले मेरो करियरमा चाहिँ मलाई सधैँ चाहिँ प्यासनले मात्र चाहिँ मलाई कति समय दिन्छ त एउटा राम्रो फोटो खिच्नलाई, त्यो प्यासनले मात्र मलाई कति समय दिन्छ। अनि त्यो प्यासन चाहिँ मसँग क्यासमा कन्भर्ट हुन्छ कि हुन्न त एउटा टाइममा गएपछि। अनि क्यासमा कन्भर्ट गर्ने भनेको चाहिँ स्टोरी क्रिएट गर्ने होला, अनि स्टोरी क्रिएट गरेपछि पब्लिसिङका कुराहरू होलान् र त्यो त एउटा हाउस समग्र लाग्नु पऱ्यो नि त। भनेपछि त्यो हाउसले चाहिँ इन्भेस्ट कति गर्छ त भन्ने कुरामै आएर जोडिन्छ क्या लास्टमा होइन। मैले एउटा स्टोरी मैले मेरो खर्चले एउटा गर्न सकौँला, दुइटा गर्न सकौँला, त्यो प्यासन छौन्जेल सकौँला भने त मेरो खल्तीमा चाहिँ मेरो फ्यामिलीले दिएको प्याकेट पनि नसकिन्जेलसम्म मेरो प्यासनले काम गर्ला होइन भनेपछि त्यसपछि त गर्दैन नि त। भनेपछि कुनै पनि हाउसले चाहिँ एउटा प्लान नै गरेर चाहिँ यस्तो कुराहरूलाई इन्सपायर गर्नुपर्छ। समग्रमा मल्टिमिडिया गर्छु भनेर हिँड्ने हो भने फ्रिल्यान्सिङ नै गर्दा पनि दैनिकी चलाउनैलाई त गाह्रो पर्ने अथवा अरू आउटसोर्सिङ कामहरू गर्छु भनेर त्यस्तो अप्ठ्यारै पर्ने स्थिति त नहोला। तर हामी मिडिया हाउस भनेर अथवा मिडिया भनेर काम गरिरहेछौँ नि, कुनै एउटा व्यक्ति फ्रिल्यान्सिङ गरेर त्यति सस्टेन हुनसक्छ भने हाउस चाहिँ किन, हाउसमा काम गर्ने मान्छे चाहिँ किन सेटिस्फाइड छैनन् अथवा हाउसमा काम गर्ने मान्छेहरू चाहिँ सस्टेन हुनलाई किन अलिकति अप्ठ्यारो भइरहेछ भन्ने कुरा चाहिँ हाउसले अब सोच्नुपर्छ जस्तो लाग्छ। सम्पादकको भूमिका चाहिँ यसमा एकदम इम्पोर्टेन्ट हुन्छ। किन भन्दाखेरि सम्पादक भनेको चाहिँ आफूभन्दा जुनियर स्टाफलाई काम पनि लाउने हो। समग्र पत्रिकाको भोलिको आउटलेट चाहिँ कस्तो निक्लिन्छ त, भोलिको समाचार के निक्लिन्छ, कुन फर्मेटमा कसरी निक्लिन्छ भन्ने हेर्ने पनि हो। र आफूभन्दा जुनियर रिपोर्टर, फोटो खिच्ने, भिडियोको सबैलाई काम लाउने पनि हो। अनि हामीले भोलि कुन कस्तो समाचार कसरी छाप्दैछौँ भन्ने एउटा भिजन त सम्पादकसँग हुने नै भयो। त्यसपछि आफूले नेतृत्व गरेको सम्पादकीय मण्डल अथवा आफूले नेतृत्व गरेको न्युज रुमको चाहिँ समस्याहरू के के छन् भनेर चाहिँ कुनै पनि संस्थाको चाहिँ लगानीकर्तामाथि पुर्याउने जिम्मा पनि सम्पादककै हो जस्तो लाग्छ। किनकि मलाई रिपोर्टिङ गर्न कति अप्ठ्यारो भएको छ अथवा मलाई फिल्डमा फोटो खिच्नलाई कति अप्ठ्यारो भएको छ भन्ने कुरा त मैले त्यो हाउसको लगानी गर्ने मान्छेलाई डाइरेक्ट भन्ने होइन, पक्कै पनि त्यसको नि एउटा प्रक्रिया हुन्छ। भनेपछि मैले भन्ने सम्पादकलाई नै हो। भनेपछि सम्पादकले मेरो समस्यालाई चाहिँ जस्ताको तस्तै तरिकाले उहाँनिर पुर्याउनु भएको छ कि छैन त, चाहे फाइनेन्सियली होस् चाहे साइकोलोजिकली होस् होइन, ती कुराहरू चाहिँ राम्रोसँग फ्लो भएको छ कि छैन त एउटा मिडिया हाउसमा काम गर्ने एज अ जर्नलिस्ट र एज अ ओनर त्यो कम्युनिकेसन चाहिँ कतिको ल्याकिङ छ छैन भन्ने कुरा चाहिँ सम्पादकमा डिपेन्ड हुन्छ। हो, सम्पादकहरूले हामीलाई आफूभन्दा जुनियर भएर काम गर्ने जो कोहीलाई पनि उहाँहरूले नै गाइड गर्ने हो। कम्तीमा पनि हाम्रो पत्रिकाको चाहिँ लाइन के हो अथवा अनलाइनको लाइन के हो, हामीले कुन कुरालाई फलो गरिरहेछौँ र हामीले त्यो चाहिँ कुन लेभलसम्म फलो गर्छौँ, त्यो कुरा चाहिँ एउटा सामान्य कर्मचारीलाई पनि बुझाउनु पर्छ जस्तो लाग्छ जो मिडियासँग जोडिन्छ। अनि फोटोलाई पनि त्यो कुराहरू भन्न पर्यो, हामीले यो महिनामा चाहिँ यस्ता यस्ता मुद्दालाई चाहिँ बढी फोकस गर्छौँ अथवा यो महिनामा हामीले यस्तो कुरालाई गर्छौँ, पोलिटिकल्ली हाम्रो लाइन यहाँसम्म पुग्छ, नन पोलिटिकल कुरा हामीले यस्तो कुरालाई फलो गर्छौँ भनेपछि प्यारलली नै हामीले फिल्डमा त्यो कुरालाई अनि फलो गर्न पाउँछौँ कि बल्ल। कतिपय फोटोहरू हामीले खिचेको फोटोहरू छापिन्नन् पोलिटिकली पनि, होइन, सबै फोटो छापिन्नन्, तर पनि केही कुराहरू हामीलाई यो चाहिँ छापे हुन्थ्यो जस्तो लाग्छ, छापिन्न। किन छापिन्न भन्दाखेरि त्यो पोलिटिकल अथवा पत्रिकाले कुन लाइन लिइरहेछ र हामी कुनमा लाइनमा हिँडिरहेछौँ भन्ने कुराको लागि हामी कन्फ्युजन हुन्छौँ, त्यो हुँदाखेरि छापिन्न। कम्तीमा हामी त्यो कुरा टाइम वेस्ट गर्दैनौँ नि त, यस्तो कुराहरू क्लियर हुने हो भने। मिडियामा अर्को क्राइसिस भनेको चाहिँ हेट स्पिचको क्राइसिस चाहिँ ठुलो छ। यो हेट स्पिचले चाहिँ हामीले ह्यारेसमेन्ट भोगिरहेछौँ फिल्डमा खासमा, होइन। जस्तो कुनै पनि पोलिटिकल पार्टीको नेताले कुनै एउटा हाउसमा छापेको समाचारको खण्डन गरेकै, मास पब्लिकमाथि गरेको त्यो समाचारको खण्डनमा कुनै हाउसलाई गाली गर्यो भने अथवा कुनै त्यो समाचार लेख्ने पत्रकारलाई गाली गर्यो भने त्यो पार्टीसँग चाहिँ आस्था राख्ने मान्छेहरूले चाहिँ त्यो पत्रिका खराब हो, त्यो व्यक्ति खराब हो भनेर चाहिँ एकदमै ठुलो न्यारेटिभ बन्छ क्या। र त्यसको त्यो श्रृङ्खला चाहिँ अहिले पछिल्लो समयमा चाहिँ झनै बढ्दै आएको छ। त्यसले गर्दा चाहिँ हामी पब्लिकमा फोटो खिच्दाखेरि अथवा फुटबल खिच्न जाँदाखेरि ओइ फलाना हाम्रो फोटो खिच भन्ने, ओइ ढिस्काना हाम्रो फोटो खिच भन्ने, हाम्रो काम फोटो खिच्ने हो, तर हामी कसैको चाहिँ झोले भएर हामीले कसैको पार्टीको झन्डा बोकेर कम्तीमा मैले हिँडेको छैन कि, होइन। भनेपछि कसैले कुनै पार्टीमाथि आस्था राखेर ऊ त्यहाँ छ भने it's okay, होइन। तर सबैलाई एउटै त्यो एउटा पार्टीले चाहिँ अर्को व्यक्तिले दोष लाउने, अर्को व्यक्तिले अर्को व्यक्तिले दोष लाउने, हेट स्पिचको चाहिँ एकदमै ठुलो ह्यारेसमेन्ट चाहिँ। अनि हामी जसले चाहिँ फ्रिली काम गरिरहेछौँ, कुनै पार्टीमाथि आस्था नराखिकन काम गरिरहेछौँ, अनि जो चाहिँ हामी चाहिँ त्यही मान्छे हो, हामी जो रेगुलर फिल्डमा छौँ, ऊ हामीलाई चाहिँ अप्ठ्यारो पर्ने रहेछ। कम्तीमा कुनै पनि पत्रकारसँग सम्बन्धित, कुनै पनि पार्टीसँग सम्बन्धित छाता सङ्गठन छ भने कि तपाईँहरू खुलेर मैले यसकै गर्छु भनेर चाहिँ तपाईँहरू एकदम खुलेर लाग्नुहोस्, होइन भने स्वतन्त्र पत्रकारिता भनेर चाहिँ अब कुनै पनि पार्टीको चाहिँ त्यति निकट पनि भएर काम नगर्नुहोस् भन्ने लाग्छ क्या। त्यसले चाहिँ हामीलाई पब्लिकली चाहिँ हामी कसैमाथि नै आस्था नराख्नेलाई चाहिँ अप्ठ्यारो परिरहेछ। जस्तो तत्कालीन समयमा गृहमन्त्रीले भनेको 12 भाइको ट्याग होस् वा तत्कालीन समयमा दुर्गा प्रसाईलाई चाहिँ मेन स्ट्रिमले सपोर्ट गरेन भनेर चाहिँ झोले मिडियाहरू भनेर ल्याएको ट्याग होस्, होइन। क्रिकेट खिच्न जाने बेलामा उही 12 भाइ फोटो खिच भनेर सुनिन्छ क्या। भनेपछि त्यो ह्यारेसमेन्ट हो कि होइन त आजको दिनमा? मलाई गोली लाग्दाखेरि चाहिँ ओइ त्यो 12 भाइ रहेछ त्यसलाई एम्बुलेन्समा नहाल भनेको चाहिँ मेरो कानले सुन्छ भने त्यो ह्यारेसमेन्ट हो कि होइन मेरो लागि, होइन?
त्यो पनि भन्नु है।
त्यो पनि भने, होइन। अनि अस्पतालको गेटभित्र चाहिँ मलाई भेट्न गएको साथीहरूमाथि चाहिँ हातपात भयो, पत्रकार कुट भन्ने। पत्रकार कुट भन्ने इन्भाइरोमेन्ट चाहिँ कसरी बन्यो त, त्यो सिनारियो कसरी आयो त, होइन? यसमा कुनै हाउसको मात्र त पक्कै जिम्मा दोष छैन नि त, होइन? भनेपछि यो हाउसमालाई त्यति यो हाउस पत्रकारहरूमाथि यो हुने दुर्व्यवहार अनि यो अहिले हाउसहरूमाथि भइरहेको जुन आक्रमणहरू जुन छ, यो चाहिँ पोलिटिसियनहरू आफैले नै क्रिएट गरेको एउटा दम्बले चाहिँ आज हामी भिक्टिम भइरहेको हो भन्ने लाग्छ। यदि उहाँहरूलाई समाचारमाथि चित्त बुझेन भने विभिन्न निकायहरू छ, मन्त्रालय, के अरे महासङ्घ होला, काउन्सिल होला, अनि हुँदै मन्त्रालय होला, त्यसो अदालत होला, होइन? त्यहाँसम्म पुग्ने हो नि त आफूलाई चित्त नबुझेको कुरोमा। अनि त्यहाँ नपुगेर डाइरेक्ट पब्लिकमा चाहिँ यस्तो भन्ने उस्तो भन्ने, ल ठिक छ भन्न पाइयो, तर दुर्व्यवहारको हिसाबले किन भन्ने फेरि, होइन? समाचार खिच्न त एउटा सामान्य व्यक्ति गएको होला नि त, समाचार लेख्न कोही सामान्य गएको होला, फोटो खिच्न कोही सामान्य गएको होला। भनेपछि कुनै पनि हाउसको ओनर वा कुनै पनि पोलिटिसियन बिचको टक्सिकको अवस्था आउँदाखेरि चाहिँ ग्रासरुटमा काम गर्ने मान्छेहरू चाहिँ अहिले पिल्सिनु परेको छ एज अ जर्नलिस्ट चाहिँ, होइन? त्यसको इफेक्ट भोलिको दिनमा अझ बढी देखिएला, होइन? अब पोलिटिकल सिनेरियो कस्तो बन्दै जान्छ त्यो पछिका कुरा भए, तर यस्तै तरिकाले गयो भने चाहिँ मिडियामाथिको आक्रमण अथवा मिडियाकर्मीमाथिको आक्रमण चाहिँ यो नै अन्तिम हो जस्तो चाहिँ मलाई लाग्दैन। यदि समाचार छापेको कुरा चित्त बुझ्दैन भने प्रक्रिया पुर्याएर चाहिँ अदालतसम्म पुग्ने होला होइन। अब प्रक्रिया पुर्याउने ठाउँमा जस्तो प्रेस काउन्सिलमा चाहिँ उनीहरूले किन मुद्दा हाल्दैनन् अथवा किन मुद्दा हालेनन्, प्रेस काउन्सिलले मिडिया हाउसमाथि किन एक्सन लिन सकेन भन्ने क्वेसनहरू त छ नि त होइन। अब प्रेस काउन्सिलमा पनि त सिधै भन्न पर्दा पोलिटिकल गाइडेड मान्छेहरू नै पुगेका छन् क्या हामी, अथवा कुनै एमाले निकट, कुनै माओवादी निकट, कुनै काङ्ग्रेस निकट होइन, कुनै अब रासोपा निकट भनेपछि मेन स्ट्रिम पार्टीकै निकट पत्रकारहरू त्यो ठाउँ पुगेका छन् भनेपछि चाहिँ आफ्नो पार्टीमाथि अलिकति हस्तक्षेप भयो भन्ने जस्तो लाग्दाखेरि चाहिँ अलिकति एक्टिभ भए जस्तो हुने, अनि त्यहाँबाट अर्को पार्टीसँग हस्तक्षेप हुँदाखेरि चुप लाएर बस्ने जस्तो घटनाक्रमहरू चाहिँ त्यो मैले त्यस्तो फिल पाउँछु, किनकि म कुनै पार्टीसँग सम्बन्ध छैन भनेपछि हाम्रो लागि चाहिँ महासङ्घले त्यस्तो बोल्ने जस्तो चाहिँ देखिएन क्या, जो चाहिँ कुनै पनि पार्टीसँग सम्बन्ध राख्दैन अथवा राम्रो काम छ भने ठिक छ, नराम्रो भयो अहिले राम्रो गरेन भनेर जसले प्रष्ट भन्छ उनीहरूको लागि चाहिँ महासङ्घले बोलेको छ जस्तो मलाई लाग्दैन। त्यही भएर महासङ्घ पनि अलिकति फिल्टराइज गर्नुपर्छ कि अथवा पार्टीसँग सम्बन्धित कुनै पनि पत्रकार सङ्गठनसँग सदस्यता भएका मान्छेलाई चाहिँ महासङ्घमा चुनावै उठ्न नदिने जस्तो सिनारी बनाउनु पर्ने अवस्था पो आउने हो कि भन्ने चाहिँ अहिलेको घटनाक्रमले त्यस्तो देखाउँछ क्या। जस्तो एक वर्ष अगाडिसम्म मिडिया हाउसहरूमाथि चाहिँ तलब नदिँदाखेरि भएको आन्दोलनहरूको स्पिड हेर्ने र अहिलेको स्पिड हेर्ने हो भने महासङ्घले के गरिरहेछ र के गरेको छैन भन्ने कुरा थाहा हुन्छ। भनेपछि महासङ्घमा केही राम्रा व्यक्तिहरू जान पर्यो क्या, काम गर्न सकिन्न भने त्यस्तो कि अब त्यो महासङ्घको कामै छैन भने त खारेज गरिदिएको, किन त्यो दोकान चलाइराख्ने भन्ने हो मेरो कुरा चाहिँ। अनि कम्तीमा बरु निजामती कर्मचारीहरूले कानुन बनाउँछन्, इम्प्लिमेन्टेसन गरे गर्नुहोस् नगरे नगर्नुहोस् भन्छन्, कानुन त लेखिदिन्छन् नि। अनि कामै गर्न नसक्ने भने यस्ता संस्थाहरू नराखे नै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ क्या। एउटा फोटो चाहिँ मैले ललित कलामा चाहिँ एउटा फोटो कम्पिटिसन जितेको थिएँ फेवातालमा चाहिँ एकजना महिलाले यो रातो पछ्यौरा उडेर बिहानै हुस्सुमा चाहिँ डुगा ख्याउँदै गरेको एउटा डेली लाइफको,
फेवा कि बेगनास? फेवा।
यता बेगनास तालपट्टि, यता पोखरा ओराइ बेगनास तालमा त्यो फोटो हेर्दाखेरि सामान्य लाग्छ, तर त्यो मान्छे कहीँ उडिरह जस्तो देखिन्छ, तर त्यो ताल हो।
बेगनास त
अनि बिहान उठेर चाहिँ एकजना महिला एउटा घरको जो गर्नलाई चाहिँ उनले गरेको एउटा सामान्य स्ट्रगललाई चाहिँ देखाउँछ त्यहाँनिर। अनि अस्ति भर्खर मैले एउटा ह्युमन राइट्स फिल्म फेस्टिभलमा चाहिँ फोटो एक्जिबिसन पनि गरेको थिएँ। त्यसमा त्यस्तै एउटा एकजना वुमन चाहिँ बिहानदेखिबाट बेलुकासम्म चाहिँ कति टाइम बिजी हुनुहुन्छ घरको काममा भन्ने स्टोरी गरेको थिएँ मैले। उहाँले जति टाइम घरको लागि उहाँले खर्च गर्नुहुन्छ त्यो समय चाहिँ उहाँको पैसासँग चाहिँ कम भ्यालु हुन्न क्या, भनेर उहाँले डाइरेक्ट त्योबाट त्यो कुराले डाइरेक्ट उहाँले क्यास पाउनुहुन्न क्या।
भ्यालुलेस मानिन्छ नि।
भनेपछि हाम्रो धेरै कामहरू छन् जुनलाई चाहिँ हामीले काम गर्छौँ तर पैसासँग चाहिँ कम्पेयर हुँदैन। अनि त्यो चाहिँ एउटा परी कम्युनिटीको थियो। अनि उहाँले चाहिँ बच्चा बोकेर अरूको मेला जानेदेखिबाट अनि दिनभरिको घरको कामहरू गर्ने। अनि एउटा इन्ट्रेस्टिङ चाहिँ के छ भने त्यो सबै गर्दाखेरि उहाँसँग पैसा चाहिँ डाइरेक्ट क्यास आइपुग्दैन, तर उहाँ फ्री पनि हुनुहुन्न। अनि मैले जुन क्यारेक्टर चुज गरेको थिएँ त्यो क्यारेक्टरको चाहिँ अहिलेसम्म नागरिकता पनि बनाउनु भएको छैन क्या, उहाँको 3टा बच्चा भइसक्यो अलरेडी। भनेपछि कान्तिपुरमा केही समय अगाडि आएको नागरिकता बनाउन नसकेर बाउछोरीले सुसाइड गरेको केस मैले पढिराख्दाखेरि कोही मान्छेलाई चाहिँ नागरिकता नभए पनि गुजारा चलिरहेछ, कोही मान्छे नागरिकता बनाउन नपाएर चाहिँ सुसाइड गर्नुपर्ने स्थिति छ। भनेपछि काहीँ न काहीँ राज्य र पब्लिक बिचको ल्याकिङ जस्तो चाहिँ मैले फिल गरेको त्यो स्टोरी गर्दा गर्दै। अब पिजे क्लबले त्यो हाम्रै क्लब हो, हामी फोटोमा काम गर्ने जो कोहीको फोटो जर्नलिस्टहरूको लागि हो। अब पिजे क्लबले पत्रकार कम्तीमा फोटो पत्रकारहरूलाई माथि भएको दुर्व्यवहारको कुरामा आवाज त उठाइरहेकै छ। अब फोटो पत्रकारहरूको आफ्नै समस्या छ क्या। कस्तो समस्या छ भने पहिले त म फोटो पत्रकार बन्नलाई त पहिले मैले कम्तीमा नै 8-10 लाख इन्भेस्ट गर्नु पर्यो इक्विपमेन्टमाथि। अनि मसँग 10 लाख 8-10 लाखको इक्विपमेन्ट भएपछि बल्ल म हाउसमा गएर चाहिँ म फोटो जर्नलिजम गर्न तयार छु भनेर चाहिँ आफ्नो इक्विपमेन्ट सो गरेर अनि बल्ल मैले 20-25 हजारको जागिर पाउने होला जुनसुकै कसैले सुरु गर्छ भने, होइन। भनेपछि फोटो पत्रकार त्यस्तै मिडियम स्टाफहरूको चाहिँ क्लब हो। त्यही भएर उहाँहरूमाथि भएको दुर्व्यवहारको चाहिँ क्लबले आवाज उठाएको छ, तर क्लबले तात्विक रूपमा चाहिँ रिजल्ट नै देखिने गरी चाहिँ पछिल्लो समय केही गर्न सकेको चाहिँ छैन।
त्यो फ्याक्ट हो। फेरि अब त कसरी फ्याक्ट हो भने हाम्रो पिजे क्लबले फोटो कम्पिटिसन गर्न सकेको छैन। एउटा फोटो पत्रकारको लागि चाहिँ त्यो फोटो कम्पिटिसन पनि अब नेपालभरिको चाहिँ ओपन कल फोटो कम्पिटिसन थियो, एउटा राम्रो रिकगनाइज भएको थियो, अब गर्न सकेको छैन। भनेपछि कम्तीमा एउटा फोटो जर्नलिस्ट अथवा कुनै फ्रिल्यान्सिङ फोटोग्राफी गर्नेले त्यहाँनिर चाहिँ फोटो कम्पिटिसन हुँदैछ है भनेर चाहिँ पार्टिसिपेट हुने ठाउँ त एउटा खुम्च्यो नि त, होइन, मोटिभेट भएन।
एउटा मोटिभेट
अब अन्त्यमा यही नै हो, अब यस्ता घटना भोलि पनि हुन्छन् होइन, हिजो मात्र भएका होइनन्, भोलि पनि हुन्छन् र यो निरन्तर चलिरहेछ। अनि त्यो हुँदाखेरि आज म मात्र घाइते होइन, अरू साथीहरू पनि घाइते भएको छन् र भोलि अरू पनि हुनेछन् होइन। त्यसको लागि समग्र पत्रकारितासँग जोडिएका संस्थाहरूले चाहिँ अब आन्दोलनको फोटो खिच्न नजाने त अप्सन हुँदैन, जानै पर्यो।
जानै पर्यो जुनसुकै घटनाको।
त्यो जुनसुकै घटनाको पनि आन्दोलन होस् वा बाढी पहिरो जेसुकै होस्, भनेपछि त्यहाँ जाँदा जाँदै कुनै पनि दुर्घटना निम्तिन्छ अथवा त्यस्तो केही नहुँदाखेरि सामान्य अवस्थामा पनि दुर्घटना निम्तिन्छ भने त्यसको रिस्क चाहिँ कम गर्नलाई, उसको परिवारलाई चाहिँ भोलिको दिनमा फाइनेन्सियली सपोर्ट हुने गरी चाहिँ जति गभर्मेन्टले सेवा सुविधाका कुराहरू गरेका छन्, एसएसएफ होस् चाहे सञ्चय कोष होस् चाहे अरू जस्तो हाउसहरूको चाहिँ फाइदाको 3% चाहिँ कम्तीमा पनि पत्रकारहरूको चाहिँ हकहितको लागि खर्च गर्नुपर्छ त्यो संस्थाले आफ्नो स्टाफहरूको लागि अथवा उसको परिवारको लागि अप्ठ्यारो परेको केसमा भन्ने यस्ता कानुनहरू छन् होइन। त्यसलाई चाहिँ रेगुलर मोनिटरिङ गरेर रेगुलर कार्यान्वयन गर्ने हो भने कम्तीमा नयाँ आउने जेनेरेसनले पनि पत्रकारितामाथि अलिकति विश्वास राख्छ, पेसाप्रति विश्वास राख्छ र कोही मान्छे अप्ठ्यारो पऱ्यो भने चाहिँ होइन यहाँबाट नसकिने रहेछ म पलायन हुन्छु भनेर चाहिँ पलायन हुने अवस्था पनि आउँदैन कि भन्ने लाग्छ। अनि त्यही भएर यस्ता समस्याहरू जस्तो आवश्यक पऱ्यो भने ल भोलि नै निक्ली भनेर निकालिदिने, 10-15 वर्ष काम गरेको चाहिँ केही पनि नदिने हो, यस्तो अवस्थामा कोही पनि मान्छे रुँदै चाहिँ त्यो हाउस छोडेर चाहिँ निक्लिनु पर्दैन होला होइन। त्यही भएर चाहिँ यस्ता कुरालाई चाहिँ राम्रोसँग कार्यान्वयनमा ल्याउनु पर्यो, किनकि कुनै पनि संस्था आवश्यक परेको बेला स्टाफ हायर एन्ड फायर गर्न पाउँछ, त्यसमा दुई मत रहेन, तर त्यो प्रक्रिया चाहिँ पुर्याउनु पर्यो। हेल्थको लागि गभर्मेन्टले चाहिँ वार्षिक कति छुट्याइदिएको छ हेल्थ बापत पाउने रकम होला, इन्सुरेन्स कम्पलसरीका कुराहरू होलान्, सञ्चय कोषमा लगानीका कुराहरू होलान्। भनेपछि हामी समग्रमा तलब चाहिँ यति धेरै दिएका छौँ भन्नुभन्दा बरु 5,000 घटाउँ तलब, तर त्यो पैसा चाहिँ उतापट्टि एसएसएफहरूमा खर्च गर्ने हो कि जसले चाहिँ समग्र पत्रकारितालाई विश्वासको माहौल बनाउँछ, एउटा पत्रकारलाई जिम्मेवार बनाउँछ भन्ने लाग्छ। जब जिम्मेवार पत्रकार बन्दैन त्यसपछि यस्तै सोसल मिडियामा भएका विभिन्न क्याम्पेनहरूले चाहिँ समग्र मिडिया इन्डस्ट्रीमाथि अथवा पत्रकारमाथि हुने ह्यारेसमेन्टहरू चाहिँ बढ्दै जान्छ, पेसाहरू असुरक्षित हुँदै जान्छन्, मान्छे पलायन बढ्दै जान्छ भन्ने लाग्छ मलाई चाहिँ।